पहिलो 999 जना मध्येको एकजना भाग्यशाली व्यक्तित्व हुनुहुनेछ। उहाँलाई अग्रिम शुभकामना जसले घडी पाउनुहुन्छ। यहाँ लेखिएको नम्बर रहेको छ 0। यो 0 भनेको 100को पनि हुनसक्छ, 10को पनि हुनसक्छ, 920 जतिको पनि हुनसक्छ, त्यो अन्तिमको हो। त्यसैले उहाँहरूले 0 पनि लेखिसक्नुभयो एकको स्थानमा। त्यो नम्बर अलि ठुलोमा लेखिदिनु होला, नम्बर ठुलोमा लेखिदिनु होला ताकि उहाँहरूले पनि देख्न सक्नुहुनेछ। अब यसै गरी सातौँ पुरस्कार भाग्यशाली व्यक्तित्व जो हुनुहुन्छ उहाँले एउटा घडी पाउनुहुन्छ। सो घडीको लागि यहाँ दोस्रो स्थानमा रहेको एउटा नम्बर सभापतिज्यूले हल्लाउनु हुनुहुन्छ र अब सो भित्र रहेको बल झिक्दै हुनुहुन्छ हाम्रा वडा अध्यक्षज्यू। यस स्थानमा रहेको नम्बर रहेको छ 2। अब भयो 20। अब अगाडि 0 आयो भने 20 भयो, 1 आयो भने 120 भयो, 6 आयो भने 620 भयो। यसै गरी अब सातौँ पुरस्कार एउटा आकर्षक घडीको निमित्त एउटा भाग्यमानी पहिलो व्यक्तित्व हुनुहुन्छ 999 जना मध्येमा उहाँले पाउँदै हुनुहुन्छ र उहाँको निमित्त झिक्दै हुनुहुन्छ एउटा नम्बर जुन लकी नम्बर रहनेछ 8। भयो 820। 820को निमित्त कसले काटेको भन्ने कुरा हामी विजयीको नाम समेत घोषणा गर्नेछौँ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै हामी
नाम घोषणा गरिदिनु।
मेम रानी तामाङ, डाँडागाउँ। कन्ट्याक्ट नम्बर रहेको छ 9741182616। मेम रानी तामाङ।
मेम रानी तामाङ, उहाँलाई धेरै धेरै बधाई, हार्दिक बधाई।
हामी पुरस्कार एकैचोटि गराउँछौँ, नाम चाहिँ टिपौँ।
999 जना मध्ये सबैभन्दा पहिलो भाग्यशाली व्यक्ति हुनुहुन्छ मेम रानी तामाङ। उहाँलाई हार्दिक हार्दिक बधाई तथा उहाँले प्राप्त गर्नुभएको छ एउटा आकर्षक भित्ते घडी। उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद। अब समयको पाबन्दीलाई ख्याल गर्नुपर्दा धेरै रात पर्ने भएको हुँदा हामी छिट्टै नै छैठौँ पुरस्कारको निमित्त भाग्यशाली व्यक्तित्वको लागि एउटा नम्बर रहेको बल झिक्दैछौँ र यो बल झिक्नको निमित्त अध्यक्षज्यूले सभापतिज्यूलाई हल्लाउन अगाडि र वडा अध्यक्षज्यूले झिक्दै हुनुहुन्छ। त्यो पनि एकको स्थानको, तर भाग्यशाली व्यक्तित्व जो छैठौँ स्थानमा पर्नुहुनेछ। भाग्यशाली चिठक कार्यक्रमको छैठौँ स्थानमा रहेको पुरस्कार घडी पुरस्कारको लागि एकको स्थानमा रहेको छ 7। अब यो 7 सबैभन्दा अन्तिमको अङ्क 7 हुनेहरू ढुक्क हुनुहोस् त भन्दिनँ, तर अलिअलि भने शङ्का गर्नुहोस्, यो जुन पनि हुनसक्छ। अब त्यसै गरी दोस्रो स्थानमा रहेको गाग्रीको बल झिक्नुहुनेछ। यो बल हल्लाउँदै हुनुहुन्छ अध्यक्षज्यू र अर्को अध्यक्षज्यूले झिक्दै हुनुहुन्छ। दसको स्थानमा रहेको छैठौँ घडी पुरस्कारको लागि नम्बर परेको छ 9, मतलब 9 भयो 97। त्यो 0 97 अर्थात् 97 हुनसक्छ। छैठौँ पुरस्कार प्राप्त गर्ने व्यक्ति 197, 297, 300, 400, 997सम्म हुन सक्नेछ। अब छैठौँ पुरस्कारको लागि एउटा लक्की नम्बर हुनेछ यस तेस्रो गाग्रीमा। त्यो लक्की नम्बर झिक्दै हुनुहुन्छ एउटा आकर्षक भित्ते घडी पुरस्कारको निमित्त वडा अध्यक्षज्यूले। त्यो रहेको छ नम्बर 6 भन्नाले 697 नम्बर जसको छ उहाँले प्राप्त गर्नुभएको छ एउटा आकर्षक भित्ते घडी, जुन उद्घोष गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु म।
टुकुली तामाङ कोले।
टुकुली तामाङ कोले। उहाँ पनि तेस्रो व्यक्तित्व अत्यन्तै भाग्यशाली व्यक्तित्व हुनुहुन्छ। उहाँले पाउनुभएको छ 100 रुपियाँमा एउटा आकर्षक भित्ते घडी। उहाँलाई पुरस्कार केही बेरमा हामी प्रदान गर्ने नै छौँ। अब पाँचौँ स्थानमा रहेको पुरस्कार भित्ते घडीकै लागि जो भाग्यशाली हुनुहुन्छ तेस्रो व्यक्ति, घडी पुरस्कारको निमित्त हामी एकको स्थानमा रहेको एउटा बल झिक्दैछौँ र त्यो नम्बर परेको छ। ए मेरो पर्ला कि अब मेरो 500 कति हो थियो, लास्टमा एकै थियो। अब एउटा घडीको निमित्त पाँचौँ स्थानमा रहेको घडीको निमित्त दसौँको स्थानमा रहेको दोस्रो गाडीबाट हामी एउटा बल झिक्छौँ र बलको सतहमा लेखिएको नम्बर झिक्दै हुनुहुन्छ। भाग्यशाली व्यक्तित्व एउटा घडी पुरस्कार प्राप्त गर्नुभयो उहाँले। लक्की नम्बर 4 रहेको छ। दोस्रो गाडीमा रहेको 41 भयो। अब 041 मतलब 41 पनि हुनसक्छ, 141देखि 941 सम्मको जो पनि हुन सक्नुहुनेछ। अब तेस्रो गाग्रीमा रहेको पाँचौँ पुरस्कार घडी पुरस्कार आकर्षक भित्ते घडीको निमित्त एउटा नम्बर बल झिक्दै हुनुहुन्छ। बलमा लेखिएको नम्बर छ 5 भयो, 541। सकेसम्म चाहिँ मेरै हो कि 71 हो, कति कति थियो एउटा नम्बर चाहिँ भने।
सुशान्त लामा बलेफी 4। अब कन्ट्याक्ट नम्बर रहेको छ 9861199121।
सुशान्त लामा बलेफी 4।
लामा बलेफी 4।
को हुनुहुन्छ?
यहाँ कोही हुनुहुन्छ भने हामी उहाँलाई
मान्छे अहिले चिनेर राखौँ, अब पछि पुरस्कारको निमित्त पछि बोलाउनेछौँ। भाग्यशाली व्यक्तित्व हुनुहुन्छ उहाँ।
सुशान्त लामा।
सुशान्त लामा बलेफी 4 आफै हो, उहाँ हुनुहुन्छ लप्सेबाट सुशान्त लामा 541 नम्बरबाट एउटा पाँचौँ स्थानमा रहेर एउटा आकर्षक भित्ते घडी प्राप्त गर्नुभएको छ।
अर्को कुरा तपाईँलाई म अहिले के कुरा क्लियर गर्छु भने पुरस्कार बुझ्नको लागि चाहिँ तपाईँसँग भएको अर्धकटी हामीसँग नआइपुगेको खण्डमा त्यो पुरस्कार तपाईँहरू बुझ्न सक्नुहुन्न। यो कुरा अहिले ख्याल गर्नुहोस् है।
त्यसरी नफोक न अहिले। त्यसो नगर्नु, त्यसो नगरौँ न, त्यो हामी
हामी त्यसलाई चाहिँ आजै दिन सक्दैनौँ, यो कुरा क्लियर गर्नु।
प्रमाणित नभएसम्म हामी स्थगित राख्नेछौँ। जस्तो मलाई फुर्पा छिरिङ तामाङ भनेर धेरैले चिन्नुहुन्छ र सुजित बन्जन भनेर फेसबुकका साथीहरूले चिन्नुहुन्छ। जस्तो यहाँ अहिले भाइलाई मनोज भनेर चिनिन्छ, नाम रहेको छ सुशान्त। त्यसको निमित्त हामी उसको मोबाइल नम्बर एउटा आइडी कार्डको रूपमा हामीले प्रमाणको रूपमा लिन्छौँ र प्रमाणित भइसकेपछि मात्र पुरस्कार वितरण गर्नेछौँ। त्यसमा पनि दुविधामा नरहनुहोला।
त्यो हो नि त।
अर्धकटी हराउन पनि सकिन्छ।
तसर्थ।
जसले गर्दा थोरै सहयोग हुनको निमित्त एउटा मोबाइल नम्बर पनि राखेका छौँ। अब त्यसै गरी तीनवटै आकर्षक भित्ते घडीहरू पाइसक्नु भएको छ। अब रहेको छ एउटा लोकल भाले, आकर्षक लोकल भाले। उडाइदियौँ, तर फेरि कोही कसैले समाउन सक्नुहुनेछ। त्यही भएर अब हामी भाग्यशाली व्यक्तित्व जो 100 रुपियाँमा एउटा लोकल भाले पाउनुहुनेछ, उहाँको लागि हामी एकको स्थानमा रहेको नम्बर झिक्दैछौँ। वडा अध्यक्षज्यूले झिक्दै हुनुहुन्छ, जसमा रहेको नम्बर रहेको छ 3। लास्टमा अन्तिममा 3 रहने साथीहरू आश गर्नुहोस् तर भर नपर्नुहोस्। 3मा अब जुन कुनै पनि हुनसक्छ। दोस्रो स्थानमा रहेको नम्बर भालेको नम्बर रहेको छ, भाले पाउने व्यक्तिको नम्बर रहेको छ, चिट्ठाको नम्बर रहेको छ। एउटा नम्बर झिक्दै हुनुहुन्छ। यसमा बलमा लेखिएको नम्बर छ 5। अब 53, 153, 253 देखि 953 सम्मको महानुभावहरू ढुक्काउनुहोस् कि यो लोकल भाले पाउने। तर अब अन्तिम भाग्य निर्धारण गर्ने नम्बर रहेको छ यस गाग्रीमा। तेस्रो नम्बरको गाग्रीको नम्बर, बलको नम्बर रहेको छ। तपाईँहरूको भाग्यमा लेखियो निधारमा 553 भयो। नम्बर रहेको छ 5, 553। 553 नम्बरको व्यक्ति हुनुहुन्छ।
उहाँ भाग्यमानी व्यक्ति, भाग्यशाली व्यक्ति उहाँ हुनुहुन्छ लक्ष्मी तामाङ डाँडागाउँ।
लक्ष्मी तामाङ डाँडागाउँ एउटा भाले पुरस्कार प्राप्त गर्नुभएको छ उहाँले। उहाँलाई हार्दिक हार्दिक बधाई हो। दसैँको उपलक्ष्यमा उहाँले भाग्यशाली उपहार भाले प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ लक्ष्मी तामाङ डाँडागाउँ।
यसमा फोन नम्बर नरहेकोले हामी काटेको व्यक्ति उहाँलाई नै सम्पर्क गरेर त्यो मान्छे चिन्ने प्रयास गर्नेछौँ। त्यसै गरी अब भाले पुरस्कार पाउनुहुने लक्ष्मी तामाङज्यूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै यस श्री फाफुल्ला युवा क्लबद्वारा आयोजित आजको दसैँ विशेष कार्यक्रमको दोस्रो दिनको हामी अहिले स्पष्ट नभएसम्म, अर्थात् त्यो प्याड जसलाई दिएको हो उहाँले प्रमाणित नगरेसम्म यो पुरस्कारको निधो गर्ने छैनौँ। तर लक्ष्मी तामाङ डाँडा गाउँले यो एउटा भाले प्राप्त गर्नुभएको छ यो 100मा। अब